दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतका साथै नमस्कार टक्र्याउँदछु। म डाक्टर धिताल। आज संसारमा विभिन्न प्रकारका शारीरिक समस्याहरू देखा पर्ने गरेको कुरा नौलो होइन। ऋषि मुनिहरूको देश नेपाल प्राकृतिक सौन्दर्यता र विभिन्न प्रकारका जडीबुटीको खानी नै हो। तर हामीले हाम्रै माटोमा उब्जिएका ती बहुमूल्य जडीबुटीहरू चिन्न सकिरहेका छैनौँ। प्राकृतिक उपचारले सयौँ वर्ष बाँच्ने गरेको इतिहास हाम्रा सामु ताजा छ। यस्तै जडीबुटीका बारेमा राम्रो ज्ञान भएका दाङ जिल्ला राप्ती गाउँपालिका पाखापानीका चित्र भुषाल एक हुन्। उनी घरेलु उपचारमा निकै खप्पिस छन्। जमिनमा उम्रेका सबै वनस्पतिमा निको पार्ने शक्ति हुन्छ भनेर उनले भन्ने गर्छन्। पुर्ख्यौली घर प्युठान बताउने चित्रले हड्डी र नसा सम्बन्धी उपचार गराएर धेरैलाई निको पारिसकेका छन्। उनले आफूलाई फिजियोथेरापी गर्ने अब्बल व्यक्तिका रूपमा चिनाउँदै आएका छन्। वर्षौंसम्म हिँड्न नसक्ने विभिन्न प्रकारका शारीरिक समस्या जस्तै ढाड दुख्ने, घुँडा दुख्ने, हात माथि उचाल्न नसकिने, हिँड्न नसक्ने, खुट्टाका औँला झमझमाउने लगायतका बिरामी उनकोमा आएर निको भएको उनी बताउँछन्। सबै तहका बिरामीहरू उपचार गर्ने ठाउँ उनको आफ्नै घरमा जाने गर्दछन्। दर्शक महानुभावहरू, चित्र भुषालको घरमा बिहानदेखि साँझसम्म उपचार गर्न जानेहरूको घुइँचो लाग्ने गर्दछ। दाङ जिल्लाको देउखुरी क्षेत्रका सर्वसाधारणका साथसाथै देशका विभिन्न ठाउँहरूबाट उपचारका लागि चित्र भुषालको घरमा जाने गरेको चित्र भुषालले बताउँदछन्। र उहाँसँग प्रत्यक्ष कुराकानी गर्ने क्रममा दर्शक महानुभावहरूले थाहा पाउनुहुनेछ, उहाँसँग केही कुराहरू यस्ता छन् जुन कुराले समग्र क्षेत्रलाई नै एउटा सकारात्मक प्रभाव पारेको छ। त्यो सकारात्मक प्रभाव पार्ने व्यक्ति आज मेरो साथमा हुनुहुन्छ र उहाँसँग कुराकानीका क्रममा दर्शक महानुभावहरूलाई जोड्न गइरहेको छु। यहाँको शुभ नाम के होला?
मेरो शुभ नाम चित्रप्रसाद भुषाल हो।
तपाईँको बारेमा धेरै कुराहरू मैले सुनेको छु, धेरै सकारात्मक कुरा, धेरै मान्छेहरूको सेवा गर्नुभएको छ भन्ने कुराले धेरै मान्छे प्रभावित पनि छन्। तपाईँले गरेको प्रोफेसन जुन काम गर्दै हुनुहुन्छ त्यो कामको बारेमा छोटो परिचय दिनुहोस् न।
त्यो काम खासै चाहिँ त्यस्तो कुनै सङ्घ संस्थाहरूले सिकाएको, अब ठुलो तालिमहरू हस्पिटलबाट तालिम प्राप्त गरेको काम त होइन।
हजुर,
मेरो यो पुस्तौली काम हो।
हजुर।
मलाई जन्म दिने मेरा जन्मदाता मेरो बाबाले यो काम गर्नुहुन्थ्यो। उहाँले पनि त्यस्तो धेरै विकसित रूपले गर्नुभएको थिएन। बाबाको काम हेर्दा हेर्दै मेरो आत्मामा के लाग्यो भने, जब मेरो एउटा छोटो समयमा मेरो बाबाले यति मान्छेहरूलाई सहयोग पुर्याउनुहुन्छ, यति दुःख पाएका हातखुट्टाहरू चाहिँ नचल्ने फुक्लिएका लाई सहयोग गर्नुहुन्छ भने मैले यो कामलाई अझै तीव्रता दिन पाएँ र सुधार गरेर लान पाएँ। कतिपय दुखी गरिबलाई सहयोग हुने थियो उहाँहरूलाई भनेर म अगाडि बढेको थिएँ। मैले पहिला त आफ्नै गाउँघरबाट सुरु गरेँ।
हड्डी र नसा सम्बन्धी यहाँले सेवा पुर्याउनु भएको छ। हड्डी र नसा सम्बन्धी कसरी सेवा पुर्याउनु भएको छ?
अब प्राय गरेर समग्रमा भन्दाखेरि तपाईँको धेरैजसो कम्प्लेन नसा दबेको आउँछ। थुप्रै व्यक्तिहरू कहाँ कहाँ पुग्यौँ कहाँ कहाँ पुग्यौँ, हस्पिटलमा जाँदाखेरि नसा दबिया छ, अपरेसन गर्नुपर्छ, यति पैसो लाग्छ उति पैसो लाग्छ, सक्सेस हुन नि सक्छ नहुन नि सक्छ भन्ने जस्ता जिज्ञासाहरू डाक्टरले दिन्छन्। तर सक्सेस भएका छैनन्। अपरेसन गरेर हेरेका पनि सक्सेस भएको छैनन्। मैले त्यो नसा दबेको चिजलाई कुन तरिकाले दबिया छ, कस्तो तरिकाले दबिया छ त्यो पत्ता लगाएर गरिदिएको छु। थुप्रैलाई त मैले पनि सेवा टेवा दिन सकेका छैन अझै। जति आउनुहुन्छ मसँग कम्प्लेन लिएर आएका जति पनि बिमारी छन् उहाँहरूलाई मैले सेवा दिएको छु। कसैलाई 4-5 दिनमा पनि ठिक भएको छ, कसैलाई तुरुन्तै एकै दिनमा पनि फाइनल भएको छ, कसैलाई 15 दिन पनि लागेको छ।
तपाईँले यो सेवा कहाँ बसेर गर्नुहुन्छ?
यो सेवा त जो हिँड्न सक्दैन, अब बुढाबुढी बाआमा हुनुहुन्छ, उठ्न बस्नै सक्नुहुन्न बिचरा, उहाँहरूलाई घरै पनि गएर गरिदिनु पर्छ मैले, किनभने म एउटा सेवाग्राही हुँ। अब जो मेरो घरमा आउन सक्नुहुन्छ उहाँलाई मैले घरमै पनि गरिदिएको छु।
तपाईँ कहाँ गएर यो सेवा पुर्याउनका लागि यो सिप कहाँ गएर सिक्नुभयो?
यो सिप थोरै धेरै त मैले मेरै आफ्नै बाबाबाट सिकेको हो।
तपाईँको बुवाले सिकाउनु भयो?
उहाँले चाहिँ मोटामोटी कुराहरू सिकाउनुहुन्थ्यो। त्यतिखेर अब बाल्यकालमा कुनै पनि कामलाई हामीले अहिलेका युवाहरूले त्यतिका आफ्नो बुवा आमाले गरेको पुरानो कामलाई ध्यान दिन्नन्। मैले पनि दिएको थिएन, तर मेरो बाबाले जबरजस्ती यस्तो तैँले सिक्नुपर्छ, यो कामले गएर भोलि तँलाई फाइदा हुन्छ, भोलि गएर तैँले देशको सेवा गर्न सक्छस्, वर्दी लगाएर मात्रै देशको सेवा गर्ने होइन, सानोतिनो जस्तोसुकै कामबाट भए पनि देशलाई सेवा गर्ने काम गर भन्नुभयो। उहाँले चाहिँ त्यो सिकाउनु भयो, मैले अलिकति दिमागमा राखेको थिएँ कसरी सेवा गर्ने त, सिकाउन अब सिक्ने कसरी त भन्दाखेरि बाले चाहिँ यसरी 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 यो चिजको यस्तो हुन्छ, यो चिजको यस्तो हुन्छ।
फिजियोथेरापी भन्छ होइन, यो फिजियोथेरापी तपाईँले कसरी सिक्नुभयो क्या?
यो फिजियोथेरापी मैले कसरी सिकेँ भन्नुहुन्छ भने यो देश विदेश हिँड्ने क्रममा धेरै जसो हाम्रा नेपालका दाजुभाइहरू विदेशमा जानुभएको छ। विदेशमा गएर केही न केही टेक्नोलोजी सिकेरै आउनु भएको छ। मैले पनि ती विदेशमै गएको बेलामा मेरो एकजना मलाई काम लगाउने इन्जिनियर हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो साथीको फिजियोथेरापीमा केही समय मलाई सिक्ने मौका दिनुभयो। त्यो फिजियोथेरापीबाट मैले चाहिँ सिक्ने मौका पाएँ। तर फिजियोथेरापी पनि विभिन्न किसिमका फिजियोथेरापीहरू हुन्छन्, एउटै किसिमको हुन्छ भन्ने होइन। जापानिज इन्जिनियरले यो मलाई एउटा बाँचुन्जेलसम्मको लागि तँलाई काम गरी खाने सेवा गर्ने मौका म बनाउँछु भन्नुभएको थियो, बनाएरै देखाउनु भयो। मैले अहिले जहाँसम्म जतिजनाको पनि काम गरेका छु, ढिलो चाँडो अवश्य भएको छ, तर सक्सेस भएको छ, फेल भएको छैन। म दुबईमा।
कुन देशमा जानुभएको थियो तपाईँ? दुबईमा गएर यो फिजियोथेरापी जापानको इन्जिनियरले तपाईँलाई दुबईमा सिकायो, अनि सिकेर आइसकेपछि तपाईँले घरबाटै सुरु गर्नुभयो कि पहिले सुरु गर्नुभयो?
हजुर हजुर। होइन, मैले यो सिकेर आइसकेपछि पनि अब तपाईँको एक वर्ष जति त मैले यो कामै गरेन। कसरी गर्ने, कसैलाई चिन्या छैन, जान्या छैन, के गरिरहेको छैन। एउटा साधारण जडीबुटी एउटा बनेको तेल, मालिस गर्ने तेल एउटा बेच्ने क्रममा म गाउँ गाउँमा साइकल लिएर हिँडेँ। साइकलको दुईपट्टि झोलामा तेल राखेँ। त्यसपछि साइकल कुदाएर म सारा देउखुरीभरि हिँडेँ। देउखुरीका जनताहरूले सबले मलाई चिने। त्यही क्रममा मैले देउखुरीका जनतालाई यो चिज यस्तो हुन्छ, यो चिज यस्तो हुन्छ, यो यसरी गर्नुपर्छ भनेर मैले सम्झाउँदा सम्झाउँदै बुझाउँदा बुझाउँदै केही मान्छे, केही अब देउखुरीका जनताहरूलाई केहीलाई सेवा गर्ने मौका पनि पाइयो।
पाइयो।
त्यो सेवा गर्ने मौकाको अन्तरालमा उहाँहरूलाई ठिक भयो, उहाँहरूले फेरि अर्कोलाई भनिदिनु भयो, फेरि अर्कोलाई चाहिँ सेवा गर्ने मौका पाएँ, उहाँ पनि ठिक हुनुभयो। त्यसपछि विभिन्न साथीहरूलाई चिना परिचय भयो। अहिले सबै साथीहरूले माया गर्नुहुन्छ। जति उहाँले माया गर्नुभएको छ त्यति धेरै मैले सेवा दिन सकेको छैन, तर सकुला जस्तो लाग्छ।
तपाईँको घरमा होइन कतिको बिरामी आउने चाप कस्तो हुन्छ?
आउनुहुन्छ कहिले त बिहानदेखि बेलुकीसम्म खाने फुर्सद पनि हुन्न, आउनुहुन्छ।
त्यति धेरै आउनुहुन्छ होइन?
तर धेरै आएर के गर्ने, मसाज जस्तो कुरो हो, आफूलाई पनि थकाइ लाग्छ।
एउटा बिरामीलाई कति समय दिनुहुन्छ मसाज गराउँदा?
तपाईँको नसा हेरेर हुन्छ कति ठाउँ बिग्रिया छ। अब एउटै बिमारीको 4-5 ठाउँ चेक गर्ने हुन्छ, कम्मर प्लस चाहिँ गएर यो यहाँको चाहिँ जोइन्ट, त्यहाँबाट गएर यो घुँडा, त्यहाँबाट गएर यहाँ चाहिँ यो गोरीगाँठा, भएन भनेर तपाईँको यो चाहिँ औँलासम्म पनि चेक गर्नुपर्ने हुन्छ। अब यहाँ यसमा त तपाईँको यहाँ औँलामा यो औँला बिग्रिया छ भने त्यसले सिधै यहाँ माथि हानिदिया हुन्छ दुख्ने क्रम। कम्मर बिग्रिया छ भने तपाईँको ठ्याक्कै चाहिँ औँलाको टुप्पामा गएर झमझमाउँछ। अब औँला झमझमायो, मेरो टेक्न बनेन, रातभरि पोल्यो भनेर आउनुहुन्छ, तर औँला नै झमझमायो, औँलामा नै खराबी छ भन्न सकिन्न, यो नसाको कुरो हो। त्यो खराबी लगाएर कम्मरमा गइदिया हुन्छ, जोडिया हुन्छ। अब त्यो गर्दाखेरि हरेक ठाउँ चेक गर्दा एउटा मान्छेलाई कमसेकम पनि लाग्छ अब 1 घन्टा 1.5 घन्टासम्म मसाज गर्नु पर्यो, तेल मालिस गर्नु पर्यो।
मसाज गर्नुपर्छ।
त्यसपछि अब आफ्नो आफ्नो तौर तरिका हुन्छन्। अब यो मसाजैबाट मात्रै फाइनली हुन्छ भन्ने होइन। त्यहाँ मैले चाहिँ एउटा काठको पनि प्रयोग गर्नुपर्छ, त्यहाँ कपडाको पनि प्रयोग गर्नुपर्छ। टेक्निक, कुन टेक्निकले कसरी त्यो नसालाई ठाउँमा बसालिदिने हो र त्यसलाई राहत दिने हो। त्यो खालि सुई लगाएर नै सन्चो हुन्छ पनि हुन्न।
तपाईँको घरमा मान्छे कस्ता कस्ता प्रकृतिका बिरामीहरू आउँछन्, कुन कुन कस्ता कस्ता खालका बिरामीहरू आउँछन्?
मैले त्यो त अब यस्तो हुन्छ, अब खास भन्ने हो भने मेरो साथीहरू नेपाल प्रहरीमा पनि साथीहरू हुनुहुन्छ, उहाँहरू आउनुभयो भने उहाँहरूलाई नि सेवा गर्नुपर्छ मैले।
हजुर।
मेरो साथी सशस्त्र प्रहरीमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सेवा गरिदिनुपर्छ।
हजुर।
अब नेपाल आर्मीमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि गरिदिनुपर्छ। अब गाउँका चाहिँ साना अब निम्न सम्पत्ति नै नभएको, कति पनि केही नभएको बिचरा सरकारको भत्ताको आश गरेर बस्ने बुढाबुढी हुनुहुन्छ, उहाँलाई पनि गरिदिनुपर्छ। अब यो मैले चाहिँ भन्नै मिल्दैन, साथी थुप्रै आउनुहुन्छ, जसको पनि सेवा गर्नुपर्छ। म सेवा गरे भइसकेपछि चाहे त्यो गरिब होस्, चाहे धनी होस्, चाहे त्यो देश सेवा गर्ने होस्, चाहे त्यो चाहिँ बसेर खाने होस्, छुट्याउन मिल्दैन।
भनेपछि तपाईँले जब सेवा गर्नुहुन्छ, सेवाको शुल्क कसरी लिने गर्नुभएको छ?
त्यो यस्तो हुन्छ सर, अब मैले सेवाको शुल्क सुरुमा 250 रुपियाँ दिनुभएको हो मलाई उहाँहरूले। 250 पछि कतिपय साथीहरूले यत्रो मिहिनेत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, तपाईँ पनि थाक्नुहुन्छ, हाम्रो लाखौँमा खर्च हुने चाहिँ काम तपाईँले गरिदिइराख्नु भएको छ भनेर अहिले चाहिँ सबैले आफ्नो मनोखुसीले 600 रुपियाँ दिनुहुन्छ। मैले कर काप लाउन्न, उहाँहरूलाई आफै थाहा छ। कसैले त धेरै पनि दिन खोज्नुहुन्छ, तर मलाई धेरै नदिनुहोस्, चाहिएन मलाई भन्छु।
उनीहरूले नै मूल्याङ्कन गर्छ, बिरामीका आफन्तहरू अथवा बिरामीले नै मूल्याङ्कन गर्ने भयो, यति उति भन्ने कुरा भएन।
त उनीहरूले आफै मूल्याङ्कन गर्ने हो नि, मैले भन्दैन। कतिपयलाई त अब पहिल्यैदेखि थाहा छ यो मान्छेले यति चाहिँ लिन्छ भनेर फिक्स, अब कति लिने गर्नुभएको छ सर भनेर सोध्नुहुन्छ, 600 रुपियाँ दिन्छन् सबैले भनिदियो। कतिले अर्काले दिएको देखिया हुन्छ, कतिले त्यही देखेर दिन्छन्, कतिले फेरि कति लिनुहुन्छ उहाँले, फल्ना ठाउँ जानुहोस् तपाईँलाई ठिक हुन्छ उहाँले गरिदिनुहुन्छ भनेर त तपाईँले सोध्नु, मतलब उहाँले जानकारी त दिनुभयो।
त्यही देखेर दिने भए।
जस्तै अब तपाईँले तपाईँको साथीलाई जानकारी दिनुभयो, फल्ना ठाउँमा चाहिँ मेरो साथी छन्, उनले यस्तो यस्तो काम गरेर मलाई ठिक गराए, मेरो यस्तो भएको थियो, तपाईँ उहाँ जानुहोस् भनेर बताइदिने मान्छेले मूल्य पनि बताइदिनुहुन्छ। यति चाहिँ लिने गर्नुभएको छ, यति दिनु होला भनेर चाहिँ भनिदिनुहुन्छ, त्यति दिन्छ।
जस्तै तपाईँले भन्नुभयो नि, म चाहिँ कहिले अब जुन ठाउँमा अब बिरामीहरू हुन्छन् बोलायो भने जान्छु भनेर भन्नुहुन्छ, त्यो गए बापत के गर्नुहुन्छ, कस्तो शुल्क लिनुहुन्छ?
त्यो उहाँहरूले आफै जान्ने कुरो, मैले चाहिँ भन्न मिलेन।
उहाँहरूको जान्ने कुरा भनेपछि भन्न मिल्दैन। उहाँहरूले जे उहाँको इच्छा अनुसार दिए भने त्यो अनुसार आफूले स्वीकार गर्ने,
दिए भने स्वीकार गर्ने, नदिए किन दिनु भएन पनि नभन्ने, त्यो भन्न मिल्दैन।
नभन्ने
किनभने पैसैकै लागि गर्थेँ भने मैले हजारौँ, 2000, 5000, 10,000 जति भने पनि हुन्थ्यो।
भन्न सक्नुहुन्थ्यो।
मलाई पैसाले मलाई केही उ छैन। यो संसारमा मैले केही ल्याएर आएको पनि होइन, केही लगेर जाने पनि होइन। मसँग एउटा चिज छ, म चाहिँ नेपालबाट लगेर जाने हो।
के
त्यो सायद चाहिँ हजुरलाई पनि थाहा नहोला, म भनिदिन्छु। मैले नेपालबाट लगेर जान सकेछु भने नेपालीको माया लग्ने हो, त्यही हो। म मरेर गएँ भने भोलि कमसेकम नेपालका मलाई चिन्ने सम्पूर्ण साथीले कठैबाटै फल्न मरेछ भनिदिउन्, बस त्यति भए पुग्छ मलाई। सम्पत्ति त म न ल्याएको हुँ न लगेर जाने हो, के गर्ने सम्पत्ति हो र?
लामो समयसम्म चित्रुको एउटा थेरापी गर्ने एउटा त्यो भनेर एउटा सम्झना राख्ने र फिजियोथेरापी सम्बन्धी चेलाहरू तयार गर्ने, त्यो के सोच्नु भएको छ यो विषयमा, कि तयार गरिसक्नु भएको
होइन, त्यो विषयमा मैले के सोचेको छु भन्नुहुन्छ भने, एक त हाम्रो अहिलेको युवा पिँढीहरूले कतिपयलाई अब ठिक लाग्दैन यो काम, कतिपयलाई राम्रो लाग्ला तर सिक्न चाहँदैनन्।
चाहँदैन।
अब जसले सिक्न चाहन्छ ऊ बिचरा वृद्ध भइसक्यो, अब उसले के सिक्ने? अब साना साना भाइ बहिनीहरूले सिकेर अगाडि बढाउँ भन्ने कुरो हो, तर उहाँहरूले मान्नुहुन्न अहिले। अब मैले सिकाउन त खोजिरहन्छु, सिक भनेर स्वयं अब मैले आफ्नै छोरालाई पनि भन्छु, छोराले नि मान्दैन, अब मान्दैनन्, के गर्ने अब। फेरि यस्तो हुन्छ, अब मेरो चाहिँ त्यस्तो किसिमको कुनै दर्ता भएको यान वान गरेको ऊ पनि होइन। साधारण एउटा घरेलु उपचारबाट मसाजद्वारा मान्छेलाई ठिक गर्ने कुरो। अब तपाईँहरूले जस्तै मन पराइदिँदै जानुभयो, सबैले सहयोग पुऱ्याइदिनु भयो भने त्यो पनि अवश्य गरौँला। म एकजना तयार गरौँला, दुईजना तयार गरौँला।
यस्तो कुनै एउटा यस्तो दर्ता गराएर आफ्नो हुन्छ नि, निजी दर्ता गराएर एउटा कम्पनी जस्तो दर्ता गराएर त्यहाँ चाहिँ भोलि एउटा अपार बनाएर त्यहाँ चाहिँ थुप्रो बिरामीहरू आउने, चेक गर्ने, मसाज गर्ने, फिजियोथेरापी गर्ने, त्यस्तो केही सोच्नु भएको छ कि छैन?
त्यस्तो सोच्नलाई त सोचेको छु मैले, गरुला मैले यो गर्न पाए हुन्थ्यो भनेर सोचेर मात्र पनि हुने रहेनछ। अब आजभोलिको अब नौलो नयाँ कानुनहरू कस्ता कस्ता आइरहेछन्, अब के भन्ने हुन्, तैँले के को आधारमा गरेका छस्, किन गरेका छस्, त्यो पनि प्रश्न आउने होला। त्यो प्रश्न आउने बेलामा अब सबैले चाहिँ राम्रै जवाब दिएछन्, यो मान्छेले हाम्रो सेवा गरेका छ, गर्न पाउनुपर्छ यसले यो काम भन्दैछन् भने त अति राम्रो भयो, भन्दैनन् भने के गर्ने?
त्यो पनि छ।
किनभने यसको महत्त्व त कसैले बुझेको छैन, अझै जडीबुटीको महत्त्व कसैलाई पनि थाहा छैन।
के के जडीबुटी तपाईँले प्रयोग गर्नुहुन्छ?
जडीबुटीमा मैले कुन अब घरेलु जडीबुटी हुन्, तपाईँ हाम्रो यो वरिपरि सबै जडीबुटी जडीबुटी छन्। प्रत्येक जडीबुटीले प्रत्येक चिजको रोगको काम गरेका हुन्छ। त्यो सबभन्दा नलेज हुनु पर्यो, सबैभन्दा ठुलो कुरो त त्यो हो। र तपाईँ हामी जडीबुटीमा आत्तिन हुन्न। जडीबुटी भनेको बिस्तारै काम गर्ने र जरैसँग रोगलाई निको पार्ने चिज हो जडीबुटी।
निको पार्ने
पुरानो जमानामा पनि हाम्रा बुवा बाजेहरू, जिजु बाजेहरूले जडीबुटीकै प्रयोग गरेर तन्दुरुस्त हुनुहुन्थ्यो। अहिले आएर हामी अलिअलि एलोपेथिकतिर दबाई गोलीतिर जान्छौँ र मात्रै हो, नत्र भने जडीबुटीमा लागेका अझै मान्छेहरू तन्दुरुस्त छन्। त्यही भएर जडीबुटीको प्रयोग गर्छु मैले। अब तर कुन जडीबुटीले के बिमारीलाई काम गर्छ भन्ने कुरा अब त्यो मलाई नलेज छ।
हड्डी र नसा सम्बन्धीका जडीबुटीहरू कतिको प्रयोग गर्नुभएको छ?
नसा सम्बन्धीको जडीबुटी हड्डी चर्किएको फेला पारेँ भने अथवा त्यसको हड्डी चाहिँ चर्किया छ, यो चर्किएको हड्डीलाई यो खुवाएपछि ठिक हुन्छ भन्ने मलाई चाहिँ अब छामेर मैले पत्ता लगाउने हो। हड्डी चर्किया छ भने मैले अब खुवाउँछु, पडाङ्गै भाँचिया छ भने त आजकलभरि मैले पनि हस्पिटलतिर पठाइदिन्छु। सबभन्दा अब गएर बेस्ट चाहिँ प्लस्तर गर्नुहोस्, मिलाउने काम म मिलाइदिन्छु, नसा ससा सबै मिलाउने काम भयो म मिलाइदिएँ, अब जानुहोस् हस्पिटलमा गएर प्लस्तर गराउनुहोस्, पछि चाहिँ केही असुविधा भएछ भने आउनुहोस्, त्यो सिधा गर्ने काम मेरो भयो, म गरिदिउँला, तर हस्पिटलै जानुहोस् भनेर पठाइदिन्छु।
जस्तै नसा थिचियो भने, दब्यो भने होइन, यो सम्बन्धी तपाईँले फिजियो त गराउनुहुन्छ हुन्छ, तर जडीबुटी पनि प्रयोग गर्नुहुन्छ?
जडीबुटी आयुर्वेदिक दबाईहरू दिन्छु मैले। कतिपयलाई जडीबुटी दिन्छु, कतिपयलाई चाहिँ अहिले जुन हाम्रो आयुर्वेदिक कम्पनीद्वारा उत्पादित दबाईहरू हुन्छन् त्यो दिन्छु। किनभने पूर्ण रूपले जडीबुटी खोज्न जान मेरो समय मिल्दैन, त्यही भएर ती जडीबुटीहरू त्यो डब्बामा प्रयोग भएका छन् भने त्यो दबाईमा जुन कम्पनीले बनाएको छ त्यो हेर्ने हो, त्यसमा कम्पोजन हेर्ने हो, यो जडीबुटी यसमा रहेछ, यसले यसलाई काम गर्छ भनेर दिँदाखेरि त्यसले काम गरेको छ।
जडीबुटीको बारेमा कसरी थाहा पाउनु हो नि?
जडीबुटीको बारेमा पनि अब बुवैबाट थाहा पायो,
बुवाले धेरै कुरा सिकाउनु भएछ।
धेरै कुरा जान्नुभएको थियो हाम्रो बुवाले। र मेरो जेठो बुवा एउटा चित्रबहादुर केसी भन्ने हुनुहुन्छ, उहाँलाई पनि जडीबुटीको बारेमा राम्रो अध्ययन थियो। उहाँ अहिले चिसापानी हुनुहुन्छ, रङसिङ चिसापानी,
कहाँ कुन ठाउँ पऱ्यो त्यो गाउँ?
यो दाङ जिल्लामै पर्छ, गढवा गाउँपालिका पर्छ अहिले।
ए
उहाँले पनि सिकाउनु भएको थियो। प्युठान जिल्लामा एकजना हुनुहुन्थ्यो चन्द्रुपुन भन्ने बुढा, उहाँले पनि सिकाउनु भएको थियो। म धेरैजसो सानै उमेरदेखि म बुढाहरूको कुरा सुन्ने, बुढाको समाजमा बस्ने, बुढाहरूले दिएको अर्ती उपदेशलाई चाहिँ ग्रहण गर्ने गर्थेँ, त्यही फाइदा हो अहिले यो मलाई।
तपाईँको पुरानो घर प्युठान हो?
प्युठान प्युठान पहिला धर्मावती गाविस वडा नम्बर 8 माना गाउँ हो।
प्युठान कुन ठाउँ?
अहिले त मल्लरानी हो कि के गाउँपालिका भएको छ भन्ने कुरो गर्छन्, त्यतिका थाहा छैन मलाई, गएको छैन अहिले।
कति वर्षको उमेरमा आउनुभयो, झर्नु भएको?
हामीहरू 49 सालमा झर्यौँ,
49 सालमा। तपाईँ त ठुलै हुनुहुन्थ्यो होला त।
त्यतिका धेरै ठुलो थिएन।
कति वर्षको?
अब 31 सालको जन्म हो,
ए 31 सालमा तपाईँ जन्मिनु भएको।
31 सालको जन्म हो, लास्ट माघमा भनौँ 32 साल लाग्ने बेलामा आएको। अब उतिखेर त्यस्तै, त्यतिखेर त्यतिका धेरै ऊ थिएन, यो आयुर्वेदिकहरूतिर जानै पर्छ, म यो गर्नै पर्छ, देश सेवा गर्नुपर्छ, त्यस्ता नलेज कहाँ हुन्छन् र युवा पिँढीमा हुन्नन्। सानो उमेरमा त्यस्तो हुँदैन, कता कतिको हुन्छ।
त्यही पनि भएर पनि चान्स पाइन्न। तैँले यो गर ठिक छ भनेर प्रोत्साहित दिने मान्छे हुन्नन्, कसैलाई आय स्रोत हुन्न, विभिन्न किसिमको कमी कमजोरी हुन्।
र अहिलेसम्म आएका बिरामीहरूमा कतिको निको भएर गएको अथवा मान्छेहरू निको भएको भेट्टाउनु भएको छ?
प्रत्यक्ष त्यो व्यक्तिसँग सोधे पारमा उसले प्रश्न भनिदिने थियो होइन, मैले मात्रै भनेर त हजुरहरूलाई पनि के विश्वास होला र। मेरा मान्छे यहीँ चाहिँ फत्तेनगरमा पनि हुनुहुन्छ, मबाट सेवा पाएर सन्चो भएको।
के थियो त्यहाँ फत्तेनगरको के हो घटना?
फत्तेनगरको एकजना दिदीको घुँडा खुम्चाउन मिल्दैन थियो, यस्तो यस्तो गर्नै नमिल्ने घुँडा, उठ्न बस्नै नसक्ने, उहाँलाई पनि राम्रो भयो। एकजना दिदीको अपरेसन गरेको 10 वर्ष भइसकेको थियो, उहाँले यसरी कम्मरको भरमा सुत्न सक्नुहुन्न थियो, यसरी त झन् सुत्ने कुरै भएन, बिचरा कालो अँध्यारो हुनुभएको थियो उहाँ सुत्न नपाएर।
भएन,
उहाँ पनि अहिले यहीँ फत्तेनगरमा हुनुहुन्छ, उहाँले चाहिँ सन्चो भएर राम्रो भएर काम गरिराख्नु भएको छ। अपरेसन गरेको मान्छेलाई मैले नहेर्ने हो, तर उहाँले जिज्ञासा धेरै राख्नुभयो, म टाढा आएको, मैले यत्रो पैसा खर्च गरेर आएँ, एकचोटि त हेरिदिनुहोस् भन्नुभयो र मैले हेरेँ हौँ। तर म हजुरहरूको यो च्यानलबाट के दर्शाउन चाहन्छु भने कम्मरको नसा दब्यो भन्दैमा अथवा घुँडाको नसाहरू खुम्चियो भन्दैमा, हातमाथि गएन भन्दैमा भरिसक कसैले पनि अपरेसन नगर्नुहोस्। सबभन्दा पहिला व्यायाम गर्नुहोस्, जडीबुटी खानुहोस्, नसालाई हानि गर्ने चिज कुन किसिमको खानाले हानि गरिरहेछ त्यो खाना बरु बन्द गरिदिनुहोस्। व्यायामद्वारा र मसाजद्वारा हातलाई ठिक गर्नुहोस्, चिरफाड चाहिँ नगर्नुहोस् भन्छु। हातमाथि नजाने त्यो कुनै ठुलो कुरो होइन, गइहाल्छ, मजासँग जान्छ, नआत्तिनुहोस्।
गइहाल्छ।
मैले 85 वर्षको बाजे प्युठान जिल्लाको यता सर्लक्कै माथि बागलुङ र प्युठानको सिमानामा एउटा गाउँ पर्दो रहेछ, यो अग्लुङ फेदी भन्ने। उहाँको एकजना 84 वर्ष पुगेको बाजेले मेरो घर आएर के भन्नुभयो भने, म भैरवा जान लागेको थिएँ बा, भालुवाङमा मलाई चाहिँ एकजना मान्छेले भैरवा गएर तपाईँ दुःख पाउनभन्दा पाखापानी जानुहोस् सन्चो हुन्छ भनेर पठाएछन्। म आएँ, के गर्नुहुन्छ त तपाईँले मलाई? मैले 85 वर्ष 84 पूजा भइसक्यो मेरो, छोराहरूले 84 गरिदिए, तर बसेर खाने मात्रै काम हो। अब मर्ने बेलामा मैले मेरो हातले भात खान सक्दैन, अब मैले के गर्ने हो भन्नुभयो। मैले आधा घन्टामा उहाँलाई भात खाने आफ्नो गोजाबाट टोपी निकालेर लगाउने सम्म गराइदिएँ। त्यस दिन अर्को दिन चाहिँ उहाँलाई फुल एन्ड फाइनल गराइदिएँ, निको भएर जानुभयो।
निको भएर जानु।
हातमाथि जाने कुनै मेरो लागि ठुलो समस्या होइन, तर मैले भनेको मान्नु पर्यो। इमान्दारीपूर्वक मैले जे जे खाना खाने कुराहरू रोकिदिन्छु त्यो रोक्नु।
के के खानु हुन्न, के के छ यो खाने सम्बन्धी?
नसा सम्बन्धीको बेफाइदा गर्नेहरू चिज थुप्रै छन्, तर प्राय गरेर मान्छेहरूले रोक्न सक्नु पर्यो।
जस्तै
जस्तै अब तपाईँको अब समग्रमा तपाईँलाई अब भनौँ भने सबभन्दा मान्छेले बढी मासुको प्रयोग गरेको हुन्छ, खसीको मासु लास्ट एकदम मिठो मान्छ, तर खसीको मासु नसा सम्बन्धीको बिमारीको लागि त्यति उचित होइन,
खसीको मासु खतरा रहेछ है, खानु भएन।
खतरा, खान भएन, नखानुहोस्।
अनि
अनि पाडाको मासु,
राँगाको मासु खानु भएन,
अनि बङ्गुरको मासु
बङ्गुरको मासु खानु भएन। मासु भन्ने कुरा प्रायः जसो सबै त्यति राम्रो होइन भन्नु पर्यो।
होइन, नखाए पनि हुन्छ।
शाकाहारी ठिक।
सन्चो भयो भने खानुहोस्, कहिलेकाहीँ खान मन लाग्छ भने, नत्र भने नखाए पनि हुन्छ मासु। मासुले कुनै फाइदा गर्छ भन्ने त्यो मान्छे त सायद उचित लाग्दैन मलाई। मासुले कहिले फाइदा गर्दैन, मासुको दालले फाइदा गर्दैन, राजमाले फाइदा गर्दैन नसाको बिमारीलाई, अनि दहीले फाइदा गर्दैन। छन् थुप्रो चिजहरू छन्। हाम्रा दाजुभाइहरूले धेरैजसोले बियर एकदम स्पोर्ट चिज हो। बियर खाएपछि एकदम आनन्द आउँछ, आनन्द आउँदैन, केही समयपछि उहाँलाई झन् डामाडोल पारिदिन्छ बियर।
बियरले
लागु पदार्थका कुनै पनि चिजहरू ठिक होइनन्, तर अब खाना छोड्नुहोस् भन्ने हो भने अलि अप्ठ्यारो मान्नु हुने होला, हामीले खाइरहेको चिज हो, हामीलाई केही हुन्न भन्नुहुन्छ, तर भएरै छोड्या हुन्छ।
भइहाल्छ।
लागु पदार्थमा सबैभन्दा ठुलो डेन्जर भनेको बियर हो नसाको लागि। जुन मान्छेले बियर लगातार खाइरहेको हुन्छ त्यो मान्छेले त्यसो सजाय भोग्छ पछि आफै,
कस्ता के हुन्छ
ठ्याक्कै घुँडा समाइदिन्छ अथवा कम्मर समाइदिन्छ, समात्छ, अनिवार्य समात्छ।
बियर खानेहरूको कम्मर र घुँडा समात्छ है।
कहिलेकाहीँ अझ एक्सिडेन्ट पर्नुपर्छ, 10 वर्ष पहिला एक्सिडेन्ट परेको छ भने 10 वर्ष पछि त्यो मान्छेलाई जागिहाल्छ। हरेक कुरामा नोक्सान पुर्याउँछ। त्यही भएर जुन मान्छे म उनी आउन खोज्छ, जसले मेरो यो समस्या छ भन्छ, त्यो मान्छेले सबभन्दा पहिला मैले भनेका चिजहरू खान बन्द गर्न सक्नुपर्छ।
जस्तै अब मान्छेहरू बिरामी भए, खुट्टा चलेन, हात चलेन होइन, यो सम्बन्धीको समस्या भएका थुप्रो मान्छेहरू पीडित अवस्थामा छन्, कति उपचार गराउन नसक्ने अवस्थामा छन्, कतिले उपचार गराएर पनि निको नभएको स्थिति छ होइन।
छन् छ छ।
अब यस्ता मान्छेहरूलाई तपाईँकोमा जानुहोस् भन्दा कहाँ पठाइदिने?
मैले तपाईँहरूले यदि
तपाईँको गाउँ ठाउँ फोन
मेरो फोन नम्बर त अब समग्र देउखुरीवासीलाई नै थाहा छ, भएन कतिपय बाँके बर्दिया कैलालीसम्मलाई थाहा छ। मेरो फोन नम्बर 9847858553 यो मेरो फोन नम्बर हो।
कति रे? 98 98 478 58 553।
478 58 553 यो मेरो फोन नम्बर हो। आउन चाहनुहुन्छ, तपाईँहरूको समस्या छ, आउनुहोस्, मैले सकेको तपाईँहरूलाई सहयोग गर्छु। मैले सकेको जति पनि मैले मिहिनेत गर्नुपर्छ तपाईँहरूको लागि गरिदिन्छु। तपाईँहरूलाई दिनुपर्ने सेवा मैले त्यही नै हो। तर रोग पालेर नबस्नुहोस्, त्यहाँ हुने हो कि होइन, फल्नालाई भयो कि भएन, नभए त्यसलाई होला र म जाम्ला, यो नसोच्नुहोस्। कसैको रोग अगाडि चाँडै सन्चो हुन्छ, कसैको अलि लेट हुन्छ। धेरैजसो नेपाली जनताको चाहिँ मैले के सुन्छु, नेपाली जनताले के गर्नुभएको छ भने फल्नु तपाईँ जानुहोस्, तपाईँ गएर सन्चो भएपछि म जाम्ला, त्यो होइन। अरू मरेर चाहिँ आफूले स्वर्ग देख्ने र अरू नमरेर आफूले स्वर्ग नदेख्ने होइन। आफूले स्वर्ग देख्नलाई आफू मर्नै पर्छ। त्यही भएर रोग पालेर नबस्नुहोस्। नसा र हड्डी सम्बन्धीको रोग छ भने र अपरेसन गर्नुभएको छैन भने, अपरेसन गर्नुभएको छ भने त नआउनुहोस्, मैले त्यो हेर्न मिल्दैन। किनभने त्यहाँ चाहिँ गएर मैले भाइब्रेटर पनि लगाउनु पर्ने हुन्छ। भाइब्रेटरले शरीरलाई कम्पन दिने हो, नसालाई अलग अलग गराउने हो, बोसो हटाउने हो नसामा जमेको, त्यसलाई पनि अब त्यसपछि मालिस गर्नुपर्छ। मालिस गर्दा टाँका टुट्लान्, जस्तै अब चाहिँ डक्टरहरूले चिरेर टाँका मारिदिनु भएको हुन्छ, टाँका टुट्लान्, भित्रभित्रै चाहिँ अब मासुमा इन्फेक्सन भएर पाक्न पनि सक्छ। सधैँ सबैको घाउ एउटै हुन्छ भन्न सकिन्न। त्यही भएर अपरेसन गरेको नआउनुहोस्। अपरेसन गर्नु आएको छैन भने तपाईँहरूको नसा र हड्डी कहाँ किन चल्दैन, कसरी चल्दैन, त्यो म हेर्छु, बस छामे पत्ता लाग्छ मलाई,
बताइदिनुहुन्छ। छाम्ने बित्तिकै पत्ता लाग्छ।
फुल ग्यारेन्टीका साथमा दिन्छु। मैले चाहिँ छामेरै पत्ता लगाइदिन्छु। अहिले त कतिपय मान्छे त म हेरेर रोग पत्ता लगाइदिन्छु, तपाईँलाई यस्तो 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 छ भनेर।
चित्रुजी, गुड न्युज खबर टिभी युट्युब च्यानल र रेडियो मर्निङ स्टारलाई आफ्नो अमूल्य समय दिनुभएको लागि धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद। र आज तपाईँहरूको यो च्यानलमा मैले धेरै लामो कुरा गर्न पाएँ। आगामी दिनहरूमा पनि यस्तै यस्तै मौकाहरू पाऊँ भन्ने, हजुरको यो च्यानल प्रगति होस्, नेपाल अधिराज्यभरिका जनताले यो च्यानल सुन्न पाउन् र सबभन्दा त यो च्यानल हाम्रो देउखुरीमा चाहिँ आओस्।
धन्यवाद। दर्शक महानुभावहरू, गुड न्युज खबर टिभी युट्युब च्यानल यहाँले मन पराइदिनु भएको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै अन्तमा यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दै म डाक्टर धिताल छुट्टिन्छु। नमस्कार।